Digital. Enjoy with us.
के भयो हे भगवान? बाबु के भयो बाबु?
पेट दुख्यो आमा।
खोलाको किनारको बसाइ छ, भूत प्रेत पो लाग्यो कि?
ल ल नआत्तिऊ, म झाँक्री बोलाएर लिएर आउँछु।
यो सबै वरिपरिको फोहोरको कारणले गर्दा भएको हो। काकाले यहाँ हाँस सुँगुर अव्यवस्थित तरिकाले पाल्नु भएको छ।
मर्ने बेलामा बागमतीको सफा जल पिएर मर्न मन थियो, त्यो पनि यो जुनीमा पुरा होला जस्तो छैन।
उनको त एउटा सानो चिया पसल छ होइन र?
कहाँ हुनु नि अर्चना नानी, बाहिर देखाउटी मात्र हो, भित्र त तास खेलाउँछन्।
तपाईँ यो तास खेलाउन बन्द गर्नुहुन्छ कि म प्रहरीलाई खबर गरौँ? आफ्नो घर बनाउनको लागि अरूको घर भत्काउने तपाईँ?
के गर्ने नानी, दुई चार पैसा त कमाउनै पर्यो नि, बालबच्चा पाल्नै पर्यो। अब यति नगरे पनि त हाम्रो उपाय छैन।
तपाईँलाई सजग गराउन आएका हौँ। अब आइन्दादेखि रक्सी खाएर तास खेलेर भाउजूमाथि हातपात गर्नुभयो भने राम्रो हुने छैन। हुन्छ हिँड न त, एकचोटि गएर सम्झाइ हेरौँ। तर ती काका मान्लान् जस्तो त मलाई लाग्दैन। काका, भाइलाई अस्पताल नलगेर यो के गर्नुभएको?
अस्पतालमा निको नभएको रोग यिनै झाँक्रीबाले निको बनाएका छन्, किन जानु पर्यो अस्पताल?
कतिपल्ट भन्नु काका तपाईँलाई भाइलाई झाडा पखाला लागेको हो भनेर, कस्तो कुरा नबुझ्नु भएको? यस्तो बेलामा पानीको मात्रा कम हुन दिनु हुँदैन, खुवाइराख्नुपर्छ। सकेसम्म झोलिलो कुरा धेरै खुवाउनुपर्छ।
लौ हेर हेर, यो विद्वान बोल्यो कि एकातिर छोरालाई पातलो दिशा लागेर यो हालत छ, त्यही माथि पानी खुवाउनु रे, झोलकुरा खुवाउनु रे।
ठिकै छ नि त काका, आफ्नो आस्था विश्वासको लागि झाँक्रीबाला देखाइहाल्नु भयो। अब एकपटक हामीले भनेको पनि मान्नुहोस् अनि भाइलाई अस्पताल लैजानुहोस्। आखिर जसरी पनि भाइलाई निको हुनु त हो नि, होइन र?
नानीको कुरा पनि एकदमै मुनासिब लाग्दैछ है। यस्तो नानीको पेट दुखेको हेर्दाखेरि त नि कतै झाडा पोखला लागेको पनि हुन सक्छ है। यदि झाडा पोखला लागेको रहेछ भने त डाक्टरी औषधि नगरी त हुँदैन है प्रभाकर नानी, हुँदैन।
लौ झाँक्री बा, अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने म एकचोटि बाबुलाई हस्पिटल लिएर जान्छु नि त।
अहिले नै लगिहाल्नुहोस्, नानीको कुरा पनि मान्नुहोस् हो कि?
हुन्छ झाँक्री बा, हुन्छ।
यो बागमतीको कुराले पनि टाउको दुखिसक्यो। नेताज्यू, हामी कहिले ढुक्क हुने होला?
आत्तिनु हुन्न बिलिन, समय आउँछ, समयलाई पर्खिन जान्नुपर्छ।
खै नेताज्यू, म त भित्रैदेखि टुटिसकेँ। अब यही विषयले गर्दा सबै साथीभाइ मसँग टाढा भइसके।
धत, तिमीले यसरी लत्ता छोड्न मिल्छ? तिमी नआत्तिऊ बिलिन, म छु नि। बरु तिमीले मेरो एउटा काम गरिदिनुपर्छ।
काम? के काम भन्नुहोस् न।
काम अलि रिस्की छ, तर फाइदा पनि उत्तिकै छ।
कस्तो काम?
मर्ने बेलामा बागमतीको सफा जल पिएर मर्न मन थियो, त्यो पनि यो जुनीमा पुरा होला जस्तो छैन। तैपनि म मरिहालेँ भने मेरो अन्तिम संस्कार गरिसकेपछि मेरो अस्तु चाहिँ बागमती सफा भएपछि मात्रै बगाइदेऊ है।
खै के हुन लागेको हो यो? साँच्चै कलियुग लागेछ। ओठ निचोर्दा दुध आउला जस्ता छन्, के के खान सक्या हो?
के भएर बुवा, किन एक्लै भुतभुताउनु भएको?
दिन प्रतिदिन यो बस्तीको छवि गिर्दो अवस्थामा छ। आज तीन चारजना केटाहरू आनन्दसँग चौरीमा बसेर चाहिने नचाहिने कुराहरू खाइरहेका थिए। भविष्यका कर्णधारहरूको यो अवस्था के गर्ने?
अनि तपाईँले सम्झाउनु भएन तिनीहरूलाई?
सम्झाउन लायक भए पो सम्झाउनु, होसमा हुनु पर्यो नि।
बस्ती दिन प्रतिदिन बदनाम हुँदै गइरहेको छ। एकातिर चोर बढेको छ, अर्कोतिर दुर्व्यसनी। यसरी त खै कसरी बस्ने र यो बस्तीमा? अरूले हेर्ने नजर पनि गलत भइसक्यो।
बरु जीवन दाई र अर्चना नानीले साह्रै राम्रो गर्नुभएछ यो बस्ती छाडेर। खै आफूले त कहिल्यै कोठै भेट्दिनँ, के गर्ने?
को हो? एकैछिन ल। ए प्रभाकर काका नमस्ते।
नमस्कार नानी।
आउनुहोस् न, भित्र बस्नुहोस्। आउनुहोस्।
हुन्छ नानी।
ल भन्नुहोस् काका, के कति कामले यहाँसम्म आउनुभयो?
मलाई माफ गर्नुहोस् अर्चना नानी।
ल, के कुराको माफी माग्नु भएको? के भएर काका?
पशुपालन गर्दाखेरि धेरै कुराको विचार गर्नुपर्छ भनेर धेरै अगाडि सम्झाउनु भएको थियो, तर मैले बेवास्ता गरेर आज मेरो छोरो बिरामी पर्यो।
ए, त्यो कुराको पो माफी माग्नु भएको? छोडिदिनुहोस् न काका त्यो कुरा। बरु भन्नुहोस् न, भाइलाई अहिले कस्तो छ?
ठिक छ नानी, तिमीहरू बेलैमा आएर अस्पताल लाने सुझाव नदिएको भए आज मैले मेरो छोराको मुख हेर्न पाउने थिएन। धेरै धेरै धन्यवाद छ नानी।
काका, धन्यवाद भन्नुपर्ने कुरा नै छैन नि। यदि हजुरलाई धन्यवाद दिनु छ भने रोजिनालाई गएर दिनुहोस्, उसले मलाई नभनेको भए।
तिमीले ठिक भन्यौ नानी। त्यो नानीलाई मैले त्यसरी गाली गरेर पठाउँदा पनि फेरि तिमीलाई लिएर आएर मेरो छोराको ज्यान बचाइदिए।
ल ल काका, अब चाहिँ अलि विचार गर्नु होला है।
हुन्छ नानी, मैले चेत पाएँ, स्वास्थ्यभन्दा ठुलो व्यवसाय हुँदो रहेनछ। यदि पशुपालन गर्नै पर्ने भए पनि आफू र आफ्नो वरपरको स्वास्थ्यलाई ख्याल गरेर गर्नेछु नानी। अबदेखि बुङ्गुर, हाँस, कुखुरा पालन गर्दाखेरि बस्तीभन्दा टाढा लगेर पाल्नेछु नानी।
हो, बल्ल ठिक कुरा गर्नुभयो काका। परिवार र समाजको लागि मात्र होइन, यस्तो किसिमको पशुपालन गर्दा आफू पनि सुरक्षित हुनु जरुरी छ। विभिन्न सुरक्षाका उपायहरू अपनाउनु पर्छ, जस्तै बुट, मास्क, पन्जा आदि इत्यादिको प्रयोग गर्नुपर्छ। र यसरी प्रयोग गरेका सामानहरू घरभित्र चाहिँ लानु हुँदैन नि काका, किचनमा त झन् लानै हुँदैन। यदि लगियो भने विभिन्न किसिमका रोगका कीटाणुहरू सर्न सक्छन्, जसले गर्दा हामी बिरामी पर्न सक्छौँ। कुरा त बुझ्नुभयो नि होइन काका?
बुझेँ नानी, अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ म।
मलाई माफ गरिदिनु सानो, मलाई माफ गरिदिनु बहिनी। म कहिले असल छोरा बन्न सकिनँ, न असल दाजु नै बन्न सकेँ। मेरो आँखा अगाडि पराईले तपाईँको त्यत्रो बेइज्जत गर्दा चुइक्क बोल्न नसक्ने म डरछेरुवा। मेरै अगाडि मेरो बहिनीलाई त्यो बिलेनले त्यत्रो बेइज्जत गर्यो, खतरनाक गाली गर्यो। म निर्लज्ज भएर यो सब हेरिरहेँ। म कायर हो, कायर। हुन त मेरो करतुत माफीको लायक छैन, तर पनि सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। एउटा छोरा भएर छोराको कर्तव्य निर्वाह गर्न नसक्ने म, एउटा दाजुभाइ र बहिनीको रक्षा गर्न नसक्ने म पापी हो, म पापी।
दाई, गल्ती सबैबाट हुन्छ, तर थोरैले मात्र गल्तीको प्रायश्चित गर्छ। तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो, यो नै हाम्रो लागि ठुलो कुरा हो। जसले आफ्नो गल्ती स्वीकार्छ नि दाई, त्यो कहिले कायर हुनै सक्दैन।
हो छोरा, तैँले आफ्ना सारा गल्तीहरू स्वीकारिसकिस्, यो नै तेरो महानता हो। एउटा असल आमा बाबुले आफ्नो सन्तानको कुभलो कहिल्यै सोच्दैन। अब म अरू के भनौँ खै, तँ यत्रो लाठे भएको छोरो, तँ आफैले जान्नुपर्ने बुझ्नुपर्ने हो।
हुन्छ बुवा, आमा, अहिले म जान्छु।
ओइ, के छ?
ठिक छ यार।
कता गायब अनि त?
कता हुनु रे यार, यता त छु नि।
अनि तेरो पारा के हो भन त? अत्तो पत्तो छैन, मोबाइल पनि अफ छ, अड्डातिर पनि आउँदिनस्, उता बिलेन दाइ रिसाएरै चौपट छ।
ल किन रिसाउने? मैले के गल्ती गरेको छु रिसाउनलाई?
होइन, तैँले केही गल्ती गरेका छैनस्, तर पनि काम धेरै छ, दिपकको अत्तो पत्तो छैन भन्दै हुनुहुन्थ्यो, त्यही भएर बुढो बम्किँदै थिए।
उसले म होइन, काम गर्ने भरपर्दो मान्छेको आवश्यक हो र अब म बिलेन्दासँग काम गर्न सक्दिनँ।
के रे के रे के रे, के भनेको तैँले?
हो, यो मेरो व्यक्तिगत निर्णय हो। अब म स्वतन्त्र भएर साधारण जिन्दगी जिउन चाहन्छु।
तँलाई पनि रञ्जित दाले नराम्रोसँग दिमाग भुटेछ होइन?
किन कसैको सल्लाह बिना मैले आफ्नो जीवनको निर्णय लिन सक्छु जस्तो लाग्दैन तँलाई? मेरो दिमाग कसैले भुटेको होइन, बरु मेरो आँखा चाहिँ खुलेको हो।
अहिले बिलेन दाले थाहा पायो भने तेरो के हालत हुन्छ थाहा छ नि?
भयो भयो, एउटा गणतान्त्रिक सार्वभौम सत्ता प्राप्त देशको नागरिक हुँ म र आफ्नो जीवनको निर्णय लिने अधिकार ममा पनि छ र कसैको डर कसले काम गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
वाह दीपक वाह,
आजकल त खुब भाषण दिन थालेछस्, कि त पनि नेता बन्न थालिस्? हँ?
होइन दा, आफ्नो मनमा लागेको कुरा मात्र गरेको।
यदि तेरो मनमा त्यस्तो केही कुरा छ भने मलाई आएर भन्नुपर्छ कि यसरी बेपत्ता भएर हिँड्ने? हँ? भन्, के भएको छ तँलाई?
गलानी भयो दा, आफू र आफ्नो परिवार अनि आफन्तको अगाडि लज्जित भएको महसुस गरेको छु।
किन?
दादा, यदि तपाईँको परिवारलाई कसैले केही नराम्रो गर्यो भने तपाईँ के गर्नुहुन्छ?
म त्यसको हात खुट्टा भाँचिदिन्छु।
हो दादा, तर मसँग त्यसो गर्ने आँट नै आएन।
ओइ, के भो? कसले के गर्यो? म त्यसको खबर लिन्छु, भन् को हो त्यो? किन डराउँछस्? भन्, म छु। को हो त्यो?
तपाईँ हो दादा। हो दादा, त्यो व्यक्ति तपाईँ नै हो। रोजिना मेरो बहिनी हो भन्ने थाहा पाउँदा पाउँदै पनि।
खुब नेतिनी बन्दै हिँडिछ रे यो, यसलाई ठिक ठाउँमा ल्याउनु पर्नेछ।
दादा, रोजिना मेरो बहिनी हो।
के तेरो बहिनी रे?
हो।
कसरी?
मेरो प्रकाश सानुबाको छोरी।
प्रकाश सानुबाको छोरी?
हो दादा, म प्रकाश सानुबालाई कुरा गर्छु दादा, केही नभन्नु अहिले बहिनीलाई।
किन आत्तिएको? सम्झाउने मात्र भने नि, सम्झाउने मात्र, चुप लाग बस।
म कुरा गर्नु लाग्यो के दादा?
यी अनावश्यक महिलाहरू भेला पारेर मद्यपान मुक्त क्षेत्र बनाउने जुन कार्य गरेर हिँडिरहेछौ त्यो काम छाडिदे।
खचिनुहोस् मेरोबाट।
हेर रोजिना, त्यो अर्चनाको पखेटा लाएर माथि माथि जुन उडिरहेछस् नि, एक दिन त्यो पखेटा काटिन्छ। माथि पुगेर तल पछारिँदाको पीडा त्यतिखेर थाहा हुन्छ तँलाई।
तर म लाचार भएर हेरिरहेँ, केही पनि गर्न सकिनँ। एउटा नपुंसक जस्तो त्यहाँ उभिएर त्यो सब रमिता हेर्दा हेर्दा मेरो मुटुमा आगोको ज्वाला दन्किएको थियो, तर पनि म चुपचाप बसिरहेँ। त्यसैले अबदेखि म तपाईँसँग काम गर्न सक्दिनँ दादा, मलाई माफ गरिदिनुहोस्।
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, कान्तिपुर, कान्तिपुर। यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो। कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ। सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, कान्तिपुर, कान्तिपुर। यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।